आजको खास संवादमा दर्शकवृन्द, दिलभूषण पाठक यानि कि वरिष्ठ पत्रकार, कान्तिपुरका पूर्व सम्पादक र हाल युट्युबमा टफ टक नामक कार्यक्रम, त्यो पनि खोजमूलक कार्यक्रम चलाइरहेका पत्रकारमाथि पक्राउ पूर्जी जारी भइसके पछाडि राजनीतिक वृत्त हलचल भएको छ। यसले प्रेस स्वतन्त्रताको अधिकार, मौलिक अधिकारमाथि हनन गरेको भनेर यति बेला ताबडतोड सामाजिक सञ्जालमा हल्ला खल्लाको विषय बनिरहेको छ। अब यो परिप्रेक्ष्यमा सत्ता र शक्तिमा रहेका आजका नेताहरू जो हिजो लोकतन्त्रको लागि, प्रेस स्वतन्त्रताको लागि, वाक स्वतन्त्रताको लागि भनेर उनीहरूले लडेका थिए, राजतन्त्र विरुद्ध लडेका थिए र आज सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक युगसम्म, आजको युगसम्म आइपुग्दा उनीहरू नै शासन सत्तामा पुगिसके पछाडि पत्रकारमाथि जसरी डन्डा चलाउन खोजेको छ, यसले नेपालको राजनीतिक भाग्य र भविष्य, दशा र दिशा कता जाँदैछ भनेर एउटा गहन रूपमा सोच्नुपर्ने विषय बनिरहेको यो परिप्रेक्ष्यमा आज यिनै सरगर्मीको विषयमा कुराकानी गर्नेछौँ। रमेश लेखक, जो लेखकले पाठकमाथि डन्डा चलाए भनेर अहिले सामाजिक सञ्जालमा हो हल्ला चलिरहेको छ। रमेश लेखक जो आफैमा विवादित व्यक्ति छन्, भिजिट भिजा काण्डमा उनको नाम मुछिएको छ, प्रतिपक्षले राजीनामा मागिरहेका छन्। यही परिप्रेक्ष्यमा अब पत्रकार नै थुन्न होसिएका रमेश लेखकको भाग्य र भविष्य के हो नि, राजनीतिक भाग्य र भविष्य यो कसको निर्देशनमा गरे भनेको छ, बुढानीलकण्ठको निर्देशनमा यो भइरहेको छ भनेर भनेको छ। बिकिनी अवतारका फोटाका प्रसङ्गहरू पनि यहाँ आएका छन्, जुनलाई दिलभूषण पाठकले सार्वजनिक गरेका थिए। यिनै फेरि यिनै सरगर्मीका विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ यो दिलभूषण पाठकको पक्राउ पुर्जीको विषयलाई कसरी हेर्नु भएको छ तपाईँले भन्नुहोस् त? यसको नेक्सस के हो, यसको सुरु कारण के हो? सामान्यतया एउटा पृष्ठभूमि त आएको छ, त्यो कन्टेन्टको विषय त आएको छ, देउवा परिवारसँग जोडिएको
पृष्ठभूमि अघि तपाईँले पृष्ठभूमिमा एउटा प्रसङ्ग उठाउनुभयो जसमा मलाई घोर आपत्ति छ।
के छ भन्नुहोस् त?
यो व्यवस्थालाई तपाईँले लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र के भनेर नाम भन्नुभयो, जुन सरासर झुट थियो, तपाईँ भ्रममा हुनुहुन्थ्यो।
कसरी?
यो वैधानिक सामन्तवाद हो
आहा
र यी वैधानिक सामन्तीहरूबाट यो राज्य सञ्चालन भइरहेछ अहिले। यो सामन्तवादको अन्त्यको निम्ति हामीले आवाज उठाइराखेका छौँ, होइन? यो वैधानिक सामन्तवाद, सामन्ती कसलाई भनिन्छ भने शोषकलाई सामन्ती भनिन्छ।
आहा
राज्य आफैले शोषण गर्छ। तपाईँलाई थाहा छ होला, किसानलाई धान उत्पादन गर्नलाई मल दिँदैन, गाडी किन्ने मान्छेलाई 70% लोन, त्यो पनि ब्याज सस्तोमा दिन्छ।
आहा आहा
अर्थात् किन दियो? डाउन पेमेन्ट, गाडीको पर्ने मूल्य डाउन पेमेन्टलाई लिन्छ 20%, बाँकी जम्मै कर हो, कर उसले ऋण भिडाएर मान्छेलाई पठाउँछ।
आहा
त्यो शोषण हो कि होइन? रेटबाट शोषण, करबाट शोषण, स्वास्थ्यबाट शोषण, शिक्षाबाट शोषण छ कि छैन देशमा? प्राइभेट विद्या के सरकारी विद्यालय भनेको प्राइभेट विद्यालयलाई तुलना गर्दा कुन राम्रो भन्नलाई, सस्तो भन्दाखेरि कति सस्तो होइन?
आहा
आज 50 रुपियाँ त किलोमा गोलभेडा भनौँ भने सस्तो कि महँगो? हिजोसम्म 30 छ भने 50 महँगो हो अहिले। हिजोसम्म 100 हो भने त आधै नै भाउ घट्या हो, आज 50। तुलना गर्नलाई एउटा आधार चाहिन्छ, त्यसको लागि सार्वजनिक हस्पिटल र सार्वजनिक विद्यालय राखिन्छ। त्यहाँको उपचारको कन्डिसन हेर अनि मेरो हेर, त्यहाँको पढाइ हेर अनि मेरो हेर।
आहा
अब त्यस पछाडि जनता शोषण गरिन्छ। वैधानिक सामन्तवादमा यो काम हुन्छ।
आहा
मूल्य निर्धारण गर्दाखेरि करै कर थपेर मूल्य निर्धारण गरिन्छ, जनता शोषण गरिन्छ। हिजो सामन्तीहरूले ठेकी खाएर ऋण लाउँथे, अहिले खुलेआम चक्रवृद्धि ब्याजमा सर्भिस चार्ज भनेर खाएर ब्याज लाउँछ। यो वैधानिक सामन्तवाद हो कि होइन? वैधानिकता हो कि होइन? सेवा शुल्क लिने 3%, हिजो 5% ठेकी खान्थ्यो, 24 महिना बल्ल ब्याज लिन जान्थ्यो, हरजना ब्याज लाग्दैन थियो हो। भने पछाडि अहिले 1 महिना 2 महिना नपचे पछाडि गाडी तानिदिन्छ चक्रवृद्धि, त्यो पनि मन्थली।
आहा
हिजोका चक्रवृद्धिहरूले वर्षमा एकचोटि राख्थे चक्रवृद्धि हो भने वार्षिक चक्रवृद्धि गराउँथे गाउँका सामन्तीहरूले भने अहिले यिनीहरूले मन्थली चक्रवृद्धि गराउँछन्, जसको कारणले जनता झुकिन्छ। गाउँमा 24%को चक्रवृद्धि लिन्थे, अहिले बैङ्कले त 12%मा चक्रवृद्धि लियो भन्छ। 12%को मन्थली भन्नु र वार्षिक 24% भन्नुमा 12 महँगो हो भन्ने कुरो जनतालाई त्यो हिसाब थाहा छैन, सुन्छ 12 भने कम हो भनेर भन्छ, हो कि होइन? तँभन्दा त म जेठो रहेछु नि भने, किन भने त 30 सालमा जन्मिया, म 40 सालमा, कुन बढी? 40 बढी, म जेठो भनेर भने जस्तो हो, भएको त्यति होइन भने यो वैधानिक सामन्तवाद हो। चुरो कुरो वैधानिक सामन्तवादमा के हुन्छ भने शासकलाई कानुन लाग्दैन, जनतालाई जताततैबाट लिएर आएर थिचिन्छ।
जस्तो अहिले दिलभूषण पाठकको प्रसङ्ग।
आज हो म ट्याक्क आइपुगेँ, जनतालाई जहाँसुकै लिएर आएर नि थिचिन्छ। अब शेरबहादुरको छोरो त शासक भइसक्यो नि त, शासकको पौडी खेले फोटो हाल्ने, पौडी खेल्दाखेरि साडी लाएर खेल्नु पर्ने, अनि अब त्यो चिया पसल एउटा खोलेर, हिल्टन चिया पसल खोलेर एउटा होटल चलाएर बस्छु भन्दा नपाउने, नपाउने, गरिखानी छैन, के गरेर खाला भने आमालाई त्यत्रो चिन्ता छ। एउटा चिया होटल खोलेर होइन अर्का खाएको चिया खाएको जुटो गिलास माझेर गरिखान नपाउने, पाउनु परेन।
पाउनु पर्यो, पाउनु पर्यो, पाउनु।
अनि त्यसका विरुद्ध बोले पछाडि अनि अहिलेको न्यून भिजिबिलिटी के किस्ता बुझाउने मान्छे दया र धर्मले खाएको 50 लाख उठाएको पैसा त चाठा अन्त बुझाएर उसले एक ठाँ खाएको भएर पो अहिलेसम्म सत्तामा टिक्या। एक्लै खाएको भए त गलत तयार निकालिहाल्थ्यो नि, पाँचवटाले खाएको भने मैले मात्रै निक्लिनु पर्ने भने पछाडि ल पर्दैन, तैँले मात्रै खाएको होइन हामी छौँ भनेर भने होइन। त्यो शब्द यति त हो नि, 50 लाख दिने जनता त छ नि त।
यसले के नजिर स्थापित गर्छ?
हो। यो नजिर के हो भने यी वैधानिक सामन्तवादहरूमा खड्गप्रसाद गिरीको कम्बोडिया छानबिन हुँदैन हो, हेप्नी बास्कोटाको फाइल मुल्तवीमा राखिन्छ, न्यून भिजिबिलिटीको 50 लाख हल्ला गर्न दिइँदैन, हल्ला गर्न दिइँदैन, गिरिबन्धुको जग्गा बेचेर खाऊ भनेर छोडिन्छ, अनि आठाना जग्गा फिर्ता दिए पछाडि उसलाई अर्थमन्त्री बनाइन्छ, शरणार्थी राणालाई परराष्ट्र मन्त्री बनाइन्छ। अनि त्यस पछाडि गएर यतिको आवाज उठेको उठै छ, जनताले प्रश्न चिन्ह खडा गरेकै गरेछन्। अब त्यसलाई उपहार पाएको पाएछ, अझ उपहारमा थप उपहार थाइल्यान्ड गएर आँखा जचाउनु पर्ने, एकको पछाडि 9वटा शून्य छ कि छैन भनेर, 9वटा शून्य पुगो पुगो, 1 billion Nepalese rupees 1 billion भन्दाखेरि त्यो अक्षर पनि ठिक छ, अङ्क पनि ठिक छ, आँखा त जाँच्ने अक्षरै हेरेर त हो नि। यी यता फर्किया कि उता फर्किया, डब्लु तल फर्किया कि यम तल माथितिर तलतिर दायाँ बायाँ तल अलि सानो अलि सानो देखाएर तिनी अक्षर देखाएर जाँच्ने होइन आँखा।
निश्चय पनि।
अनि त्यही भएर थाइल्यान्डमा गएर आँखा त चाहियो, एकको पछाडि 9वटा शून्य ठिक रहेछ, यहाँ लिएर आइयो खुवाइयो होइन।
अब यो जस्तो ठ्याक्कै रिजन के हुनसक्छ दिलभूषण पाठक?
अनि यो शब्द खाने मान्छेको प्रश्न उठ्यो पर्न, यो रिजन हो। अब वैधानिक सामन्तवादको अन्तिम अवस्थामा आएको छ, यिनको सामन्तगिरी चरम सीमामा पुगेको छ।
दिलभूषण पाठकलाई
धार्मिक रूपले भन्दै गर्दा यिनीहरूको अपराधको घैला भरिँदै आयो र तपाईँलाई कुबुद्धि लाग्छ, यो पनि कुबुद्धि हो। दिलभूषणले अहिले प्रसारण गरे कति भयो? हिल्टनको आएको एक महिना भयो होइन, हिल्टनमा तपाईँहरूले क्वेसन सोध्नु छोडिसकेको थियो होइन, अब उतार्ने होइन फेरि दशा कसलाई लाग्यो?
भयो, मान्छेले बिर्सिसक्यो।
त्यही चिया पसललाई होइन, हिल्टन चिया पसललाई होइन, गिलास माझीलाई होइन,
प्रोप्राइटर जयवीर देउवा,
जयवीर देउबा
हिल्टन चिया पसलका प्रोप्राइटर
हिल्टन चिया पसलका प्रोपाइटर। अनि त्यो तपाईँले दिलभूषणलाई लिएर गएर गर्नुपर्ने। अहिले दिलभूषण भन्ने पत्रकार कम्तीमा ए बाबा हामीले दुई चारजना युट्युबमा जे बोल्थ्यो त्यही भनेर 2-5 हजार दिए पछाडि बोल्ने मान्छे नि छन्,
छन्,
छन् नि। अनि त्यसपछि गएर अर्को कुरो समाचार यसो हेर्ने, युट्युब हेर्ने, युट्युबमा टाइटल फेरि बोले हुँदैन, लेखिदिने अर्कै छ।
छ,
यसो हेरो टाइटलमा फलाना अनुहार देखिया छ, तल टाइटल लेखिया छ। त्यसैलाई समाचार बनाएर व्याख्या गर्ने त्यो के विश्लेषकहरू पनि हामी छ्यापछ्याप्ती छँदैछौँ हो। अनि त्यस्तो जबै घटनाक्रम आए पछाडि यो घटनाले यस्ता बेलामा त्यो समाचार गइसकेको थियो, त्यो ट्रेन छुटिसकेको थियो, गन्तव्य कहाँ पर पुगिसकेको थियो, त्यसलाई क्याउ क्याउ चिलाएर किन समाउनु गएको हो श्रीलङ्का?
आन्ध्र प्रदेशतिर पुगिसक्यो, अब श्रीलङ्कातिर पुग्ने बेला भयो त्यो।
दिलभूषणले त्यो पत्रकार हो जो केही आधार नपाइकन प्रसार गरोस्, अलिकति त रिपुटेसन छ नि हो।
ए दिवसजी ल भन्नुहोस् त, मैले जथाभावी बोलेँ, प्रेमा हालेका दुई चारवटा शब्द अनि मेरै मण्डन देवपूर्वक गोकुलजीका जी लगाएर बोलेँ भने कम्तीमा सुनेर कहाँ कहाँ जी बोली त्यो त काट्नुहुन्छ होला नि तपाईँको नि आफ्नो इज्जत त होला नि। गोकुलको जी लाएर बोलेँ भने, प्रेमा हालेसँग शब्द सापट लिएँ भने, लिएँ भने त्यो त्यतिसम्म त काटेर प्रकाशित गर्नुहुन्छ नि तपाईँले, तपाईँ हुनुहुन्छ नि त्यहाँ, त्यतिसम्म त तपाईँ गर्नुहुन्छ नि भने दिलभूषणलाई यति पनि थाहा छैन बिना आधारको शब्दहरू म बोल्दिनँ भन्ने कुरो बोल्ला भन्ने छ कि जानी दुश्मनी के छ खड्गप्रसाद के व्हाइट बडी देउबासँग दिलभूषणको?
त्यसमा सेन्सर लगाउनु पर्यो।
के राजदूत बनाइदिन्छु भनेर नदिया हुनाले रिस उठ्या हो कि?
कुनै पनि छैन।
त्यो प्रश्न छ भने भन दिलभूषण छ, होइन भने दिलभूषण पाठकले जुन सूचना पाए त्यो हाम्रा सामने ल्याए। त्यो भए पछाडि हामीले पनि त के भनेछौँ त, खड्गप्रसाद गिरी अहिलेको प्रधानमन्त्री गिरिबन्धु ओली भन्दा त शेरबहादुर त आकाश गुणा के 50 गुणा राम्रो मान्छे रहेछ भनेर त मैले खुलेआम भने त होइन। उसले कम्बोडिया लगानी गर्यो कम्तीमा, यसले त होइन यो ज्ञानेश्वर कि के अरे यो
के अरे उता नक्सल।
नक्साल काठमाडौँबाट नजिकै चाबेलबाट पश्चिम, दरबारबाट पूर्व, जे होस् काठमाडौँका जोसुकैको पनि चारतले घर छता बसेपछि देखिने सानो एउटा टुक्रुकको त्यहाँ त लगानी गर्यो उसले, कम्बोडिया त लगेन नि पैसा, लगेन नि त, राम्रो रहेछ नि त मान्छे भनेर हामीले व्याख्या गर्नु भ्याएका थिएनौँ र
जम्मा 5 तारिक। प्रशंसाको पगरी उताकै हो।
उतारे होइन हामीले भने यो समाचार तपाईँले क्वेसन सोध्नु छोडिसकेको थियो, मैले उत्तर दिन छोडिसकेको थिएँ, यसलाई कामकुती किन लाए?
भनेपछि मती बिग्रियो भने यस्तो,
म त भगवान्ले यिनीहरूलाई त्यो कुबुद्धि प्रदान गरिसके, अब यिनीहरूलाई उल्टो उल्टो गरौँ गरौँ लाग्ने भइसक्यो अब
भनेपछि जुङजुङ भयो त्यो नियोजन हाल्न।
हो। यो त्यो एकचोटि हाम्रो रसकलामा थियो नि, लस्सी खानुहुन्छ बजै भनेर एउटी सोध्थी, तेरा मुखा किरा परोस् तनै बोक्सी भन्थी।
अब जस्तो
लस्सी खानुहुन्छ बजै भनेर एउटी सोध्थी, तेरा मुखा किरा परोस् तनै बोक्सी भन्थी। कोही हाँडी भनो त ऊ राडी सुन्थी, होइन, कोही हाँडी भनो त ऊ राडी सुन्थी, होइन। अनि राडी सुन्थी भन है, बाली नाली ताली थाली भनेर भन्दा सधैँ झर्केर गाली गर्थे, के जहिले नि झर्केर फर्केर गाली गर्थे, सधैँ काली सुन्दा हो। अब श्रुति सम्भरम हुन थालिसके पछाडि कोही हाँडी भन्थ्यो त ऊ राडी सुन्थी, लसी खाने हुन्छ बजै भनेर विनम्र आवाज गर्थे, तेरा मुखा किरा परोस् त नै बोक्सी त भन्थे। भनेपछि अहिले हिल्टनलाई भएको के, हिल्टनलाई भएको के? तपाईँलाई र मलाई थाहा छ त दीपक भट्टको पनि त्यो हिल्टन हो भनेर, अनि थर्नलगनको पनि त्यसकै हो भनेर हामीले होइन चासो राखिदिएको थियो र।
त्यसो गल्ती के गरे त दिलभूषण पाठकले?
दिलभूषण पाठकले जे गल्ती एउटै गरे, उनी पनि कान्तिपुरको अहमताले छोड्या रहन्छ, दर्ता गरेर चलाएको छैन र भन्ने सुन्नमा आयो।
म कान्तिपुरको पत्रकार हो,
म कान्तिपुरको पत्रकार हुँ भनेर हिजोको कान्तिपुरको अहमता उनीसँग धुधुकी बाँकी रहेछ भन्ने कुराको पनि जानकारी आयो रहेछ।
त्यो धुकधुकी बाँकी रहेछ।
यतिसम्म चाहिँ उनको नि देखियो, तर यतिसम्म ढुक्क छ। कम्तीमा मैले बोलेका कुराहरू मैले आरोप लगाउँदै गर्दाखेरिका यिनका मैले नाम राख्दै गर्दाखेरिको आधार त छ नि हो दिवसजी। मैले तथा नाम भने त होइन नि, कविता लेख्या त होइन नि, मैले बाल मन्दिरमा सिंह श्रेष्ठलाई देख्या हो, छाला जुत्तामा चौधरी भेट्या हो,
होइन हामीले अब सुन्नु
व्हाइट बडीमा देउबालाई पाएको हो,
एउटा प्रसङ्ग के, जस्तो हामी 4-5 वर्ष अगाडि पत्रकारिता सुरु गरेका मान्छेहरूले त दर्ता नगरिकन चलाउनु हुँदैन, कुनै समस्या भयो भने दर्ता चाहिँ गर्नुपर्छ भनेर हामी दर्ता गरेर आधिकारिक रूपमा नेपालमा कहाँ कहाँ दर्ता हुनुपर्थ्यो त्यहाँ त्यहाँ हामी दर्ता गरेर चलाएको छौँ। दिलभूषण पाठक चाहिँ यो नजानेर हो के हो, उनले दर्तै गरेर।
होइन। तपाईँलाई थाहा छ नि, नेपाल एयरलाइन्सले बालेनले गएर जम्मै भत्काइदिन्छु भने पछाडि दर्ता गर्न कुदेर गएको थियो नक्सा पास। सिंहदरबारभित्र नक्सा पास नगरेर त्यत्तिकै हो, नभएको नक्सा कति कति हो, चौथो तला माथितिर जति ठुलो भयो त्यसले घर नबनाएको हो।
अनि नक्सा पासै नलिकन विष्णु नेउपानेले वा राधे राधेमा घर माथि 6 तलाहरू थप्या हो। हो, जो ठुलो होइन, यो यसैलाई त भन्ने हो नि वैधानिक सामन्तवाद। ठुलाले गर्नु नपर्ने, धेरै पैसा तिर्नुपर्छ भने जोगाउनु पर्ने, अनि सानो सानोले छाप्रो हाल्दाखेरि पनि दर्ता गर्नुपर्ने, चिया पसल चलाउने दर्ता गर्नुपर्ने, होटल के एनसेलले होइन सेलुलर मोबाइलको इजाजत लिएर डाटा केबल सुद्धा जम्मै बेच्नु हुने
होइन, ल कम्तीमा ल कन्टेन्टकै विषयमा असहमति भए पनि छलफल हुन सक्छ नि त। दर्ता छैन भने साइबरले बोलाएर ल है तपाईँको यो चाहिँ गल्ती कमजोरी रहेछ, कम्तीमा दर्ता गरेर हाल्नु होला, दर्ता नगर्दासम्म तपाईँ डिलिट गर्नु होला भन्न सक्थ्यो होइन।
छैन सक्थ्यो, सकिन्छ, त्यो सकिन्थ्यो होइन। यता
पक्राउ पूर्जी नै यो चाहिँ जसरी गयो हो, यसले चाहिँ के हुन्छ, यो चाहिँ यो सत्ता र शक्तिको धङधङ्गीको पावर देखाएको।
हो त्यो धङधङ्गी देखाएको हो, त्यसलाई दमा बजाजी गरेर जनताले धङधङ्गी हिर्काउँछन्। मैले यतिसम्म बोल्न पाइहालेँ नि, त्यसले त्यति नगरे भए मैले दोहोऱ्याएर अहिले गाली गर्नै पाउँदैन थिएँ। तपाईँले न तपाईँले क्वेसन सोध्नु न मैले उत्तर दिनु।
तर दिलभूषणमाथि नै आरोप छ है, त्यो बिक्नीको फोटो चाहिँ किन बाहिर सार्वजनिक गरिदिएको भने दिलभूषणले सार्वजनिक गर्दै भने
त्यही भएर भने पौडी ठिकै छ, त्यतिखेर पनि उनले नि विचार पौडी खेल्न जाँदाखेरि साडी लाएर जानु रे पौडी खेल्न बरु होइन।
हेर्नु त त्यो हेर्नु बिक्नी बेहोस बिक्नी
प्रश्न त म उठाउन सक्छु, फेरि बोल्ने त हो होइन, बक्कला त हो होइन। त्यो बिकिनी लाएर पौडी खेल्ने त्यहाँसँग गएर खर्च गर्ने पैसा चाहिँ कहाँबाट आयो भन्न त पाइने होइन।
पाइयो।
राणाको नाति हो गरो भन्नु पऱ्यो, नभएदेखि त शेरबहादुर त हलीकै नाति हो, हलीको नातिले कसरी गरो? हुन त ऊ प्रधानमन्त्रीको छोरो हो, सेरे पो गरिब किसानको छोरो हो, त्यसलाई सम्म दया गर्न पाइयो होइन। खड्गप्रसाद गिरी पो किसानको छोरो हो, त्यसलाई सम्म माया गर्न पाइयो हो। नानीबाबु दाहाल पनि मुक्तिनाथको छोरो हो, किसानकै छोरो हो, त्यो जग्गा पनि नभएर माडाले उहाँ कपडा नदिएर होइन थर्काएर पठाएको त्यसको छोरा हो, त्यसलाई पनि गरिबकै छोरो, त्यो उद्धारका निम्ति लागेकै भन्नु पऱ्यो। अब नानीबाबु दाहालको छोरो भागिहाल्यो, नानी त्यस्तै भइछिन्, प्रधानमन्त्रीकी छोरी होइन, हो नि होइन, गुची ब्याग बोकेर हिँड्ने प्रधानमन्त्रीकी छोरी।
गुची ब्याग बोकेर हिँड्ने अहिले।
अनि त्यस पछाडि गएर अब खड्गप्रसादका त छोरै छोरा अब जम्मै झोले भइहाले होइन, बदमासी गरो। काङ्ग्रेसमा झोले नै रहेन अहिले, माओवादी र काङ्ग्रेसमा झोले नै छैन यार।
किन?
झोले भन्ने बित्तिकै एमाले हुने रहेछ, अब को झोले, कसलाई झोले भयो, काङ्ग्रेसलाई झोले भन्ने नहुने रहेछ, कसले को एमाले भन्दो रहेछन्, काङ्ग्रेसले झोले छैन।
होइन, अब माओवादी र काङ्ग्रेसमा भनेको हुक्के चम्चे।
अब ओइ त्यही भएर मैले अहिले के भन्छु भनेदेखि नि, तपाईँ को हुनु? म स्वतन्त्र, बडो भनेदेखि रविको मान्छे हुँदो रहेछ, म निर्दलीय सदस्य, दलविहीन, म निर्दल पार्टीको अहिले सदस्यता, मैले हिजोबाट मैले निर्दल पार्टीको सदस्यता लिएँ, निर्दलको होइन।
निर्दलीय पार्टी। भनेपछि जसरी प्रस्तुत गर्यो नि पछिल्लो समय, जस्तो हृदयेन्द्रले बेल्चा चालेको फोटोलाई देखाएर राजाको छोरो र यता बिक्नी ड्रेसको चाहिँ जयवीरको फोटो देखाएर नेताको छोरो।
त्यसकारण अब हावा यस्तो त्यो नानीबाबु दाहालले एक दिन दाँत मात्रै गरे भाइरल गराएर हाले। एक दिन त्यो सुदन किराँती भन्ने थियो, कुचो लाउन लाएर चाहिँ त्यो झाडुपुछेवाला, त्यसको फोटो लिएर आएर हाल्दै थिए।
मान्छे ऊ झाडु पोछे नै हो फेरि।
अनि झाडुपुछे त्यो अर्को एउटा खेतालो थियो, त्यो होइन खेतालो गरा बाउलीको धान काटेर देखाएको थियो, जाहिर खाएर ठुलो भएर गएको थियो, सांसद उठेर गएको थियो, धान काट्दै थियो होइन। त्यो के हाम्रो आइजिबीबाट गएर जितेको थियो नि त हाम्रो नवराज सिलवाल भन्ने, अर्को भगार सोर्दै थियो, अर्को धान जुट्दै थियो। यी भटाहरू हुर्किया त्यहीँबाट फोटो किन हाले? घरा फोहोर गरे हुँदैन, बाथरुमभित्र बस्दाखेरि लाजुनी भाँडा देखाएको हुँदैन मान्छेले।
होइन, नेपालका पत्रकारले के देखि नसकेका त? हनीमुन मनाउन जाँदा स्विमिङमा पौडी
हो यो
खेल्दा समुद्रमा पौडी खेल्दा साडी लाएर कोही जान्छ?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, यहाँ सुन्नु,
दौरा सुरुवाल कोट लाएर चाहिँ पार्टी सुज लाएर पौडी खेल्न कोही जान्छ समुद्रमा?
यहाँ सुन्नु न। म कलेज पढ्न काठमाडौँ आइसके पछाडि हिन्दुस्तानमा एउटा फिल्म बनेछ, अलिअलि थोर बहुत मलाई टुटाफुटा हे हु लाएर हिन्दी बोल्न जान्ने भइसकेको थिएँ
हिन्दी फिल्म हेरेर।
म हेर जान्ने भइसकेको थिएँ, अलिअलि हिन्दी म हिन्दी लयमा बोल्न जान्ने भइसकेको थिएँ। हामीसँग कसरी बात गर्न पर्ता है हामीलाई थाहा कि हामी चाहिँ नै बुझ्दा है भनेर बोल्न जानिसकेका थिएँ म। सर गएको त्यतिखेर एउटा फिल्म आयो, खुब मजाले गीत बज्यो, उर्मिलाको सुन्या हो, अनि जेकी श्राफ दुईटाको फिल्म आएको थियो कि यही रे यही रे जोर लगा के नाची रे भनेर नाच्ने।
त्यसको बिकिनी देखिन्थ्यो क्या। 5 पटक हेर्न गयौँ हामी
त्यही बिग्रीको कारणले गर्दा।
कारणले गर्दा हो। हेर्नुहोस् है, हलमा त्यो बिकिनी देखेर के रहेछ र त्यो भन्ने कुरो त अहिले पो थाहा भयो त।
अहिले प्रश्न भयो शेरबहादुर देउवाका छोरा बुहारीले बिक्री लाँदै।
त्यो कौन से ठुलो कुरो रहेछ त्यो? अनि त्यसलाई व्याख्यात्मक गर्नुपर्ने हो। भएको बेइमानी के हो त्यो खोजौँ न। मन्दिरमा जाँदा बिकिनी लाएर गएको रहेछ भनेदेखि हेर हालत भने भयो भनौँ न। पौडी खेल्ने बेला, बाथरुम बस्ने बेला, नुहाउने बेला, त्यसमा अनि सुत्केरी हुने बेला प्रसव पीडाबाट सुत्केरी गराउँदाखेरि डाक्टरले सुत्केरी गराउँदा यी ठुला कुरा हुन्। जहाँ जे रोग लागेको छ त्यो त्यही शरीरको अङ्गमा उपचार गर्नुपर्छ भन्ने कुरो हुँदैन, होइन?
निवारण गर्नु।
त्यसको बारेमा ठुलो कुरो बनाउनुपर्छ। अब यी वज्रस्वाटहरू कस्ता भए भनेदेखि आफूलाई मन, मैले भने अघि न उर्मिलाको त्यो यहीरे यहीरे चित्त बुझे पछाडि 5 चोटिसम्म तरकारी किन्न दिए पैसाले तरकारी नकिनिकन गुन्द्रुकको भात पकाएर त्यो फिल्म हेर्न गएँ म काठमाडौँको राखिदिएको ठाउँमा। बाले तरकारी दाल तरकारी किन्नु पैसा भनेर पठाइदिएको, बाले पठाइदिएको पैसा मैले उर्मिले फिल्म हेरेर सिध्याइदिएँ।
फिल्मै हेरेर सकेन, एउटै फिल्म 5 पटक।
त्यही अब फिल्म 5 चोटि हेर्न गएँ। 50-51 सालतिरको घटना होला यो, हो। भले त्यसरी गइसके पछाडि त्यहाँ के को उपलब्धि छ भने त्यति बेलाको म र अनि यी शेरचन्द ओलीका पछाडि लाग्ने त दाँत माझिया भिडियो बनाएर हाल्ने, कुचलाको भिडियो लिएर आएर फेसबुकमा डाल्ने, यिनको मती कहिले फर्केर मै जस्तो भएपछि अरू 30 वर्षै कुर्नुपर्ने हो।
प्रचण्डले माझे यसरी ताप।
दाँत कुन दिन डायरिया भएको फोटो हाल्छन् भनेर भनिदिएको थिएँ मैले अस्ति। डायरिया गर्दाखेरि उहाँलाई डायरिया भयो हेर्नुहोस् अवस्था यस्तो छ भनेर व्याख्या गरेँ भने यो अचम्म मान्नु नपर्ने भयो यसलाई मैले
भनेपछि हविगत चाहिँ ठिक छैन, पारा ठिक छैन, झोले चम्चेहरू।
छैन। तर कुबुद्धि चाहिँ लाग्यो है यिनीहरू। वैधानिक सामन्तवादीहरूको मतिभ्रष्ट चाहिँ भइसक्यो।
जस्तो एउटा आज डाक्टर सुनिल शर्माले लेख्नु भएको थियो, 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री बन्दा 2/3 भन्दा ठुलो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ उहाँ
109मा 74, 109मा 74
प्रधानमन्त्री बन्नुभयो। त्यति बेला उहाँले प्रेस मिट गरेर पत्रकारहरूलाई आह्वान गर्नुभएको थियो, यो अब सरकारको विरोध गर्ने प्रतिपक्ष चाहिँ कमजोर भयो, कमी कमजोरी औँल्याउने, खबरदारी गर्ने, जिम्मेवार बनाउने प्रतिपक्ष चाहिँ तपाईँहरूले चाहिँ खबरदारी गर्नु पर्यो है। तपाईँहरूले खबरदारी गर्नुभयो, सरकारको फेभरमा तपाईँहरूले समाचार नलेख्नुहोस्, कमी कमजोरी खोजेर लेख्नुहोस्, हामी तपाईँहरूलाई पुरस्कृत गर्छौँ भनेर बीपी कोइरालाले भन्नुभएको थियो भन्ने आत्मवृत्तान्तको कुरा उहाँले उल्लेख गरेर भन्नुभयो। अब त्यही पार्टीको सभापति शेरबहादुर देउवा होइन, बीपीले बनाएको पार्टीको
हो। मैले के भनेको थिएँ थाहा छ? सुन्नुहोस् है, मैले के भनेको थिएँ थाहा छ? म सधैँ प्रायः जस्तो पहिला डाक्टर सुरेन्द्र केसीहरूको सुरुमा म आफू युट्युबमा नबोल्दाखेरि मैले उनको भिडियो सुन्थेँ। उनको भिडियो आए पछाडि म एकचोटि सुनि नै हाल्ने, हेरिहाल्ने, त्यो सुनि नै हाल्ने।
हेरि नै हाल्ने।
र मैले जब म युट्युबमा आएर मलाई पनि बोलाउन थालेर बोल्ने यो प्लेटफर्म पाएँ नि, मैले कुन भिडियोमा कहाँनिर छ भन्ने कुरा त मेरा हजारौँ भिडियोमा म भेट्दिनँ, होइन?
कति छ कति छ
यदि म राज्य सत्तामा पुगेँ भने स्थायी प्रतिपक्ष भनेर म सुरेन्द्र केसीलाई नियुक्ति गर्छु विथ सेवा सुविधा सहित भनेर भनेको थिएँ। जम्मै जहिले पनि विपक्ष भएर सरकारको कमी कमजोरी मात्रै औल्याएको मैले पाएको थिएँ। त्यसकारण यिनलाई स्थायी प्रतिपक्षको पर्मानेन्ट प्रतिपक्षबाट उनले वर्ष महिनाभरिमा उनले जति कमेन्ट गर्छन् त्यो कलेक्सन गरेर एक महिना पछाडि त्यो जम्मै सुनेर टिपोट गरेर उनले भनेका कमजोरी जति चाहिँ सम्बोधन गर्ने है भनेर राख्नु पर्यो।
पर्मानेन्ट प्रतिपक्ष।
यिनलाई होइन सेवा सुविधासहित प्रतिपक्ष पर्मानेन्ट प्रतिपक्षमा आलोचक, राष्ट्रिय आलोचक अध्यक्ष भनेर एउटा पोस्ट खडा गरेर उनलाई चाहिँ नियुक्ति गर्नै पर्छ भनेर भन्थेँ क्या म।
त्यो राष्ट्रिय सभामा गयो नि भयो, त्यो प्रतिनिधि सभातिर गयो नि भयो, राष्ट्रिय सभातिर गयो नि
जहाँसुकै भयो भने हुन्छ, होइन? त्यो स्थायी रूपले दिने, सेवा सुविधा नि दिने, उनको काम
भयो, भोटिङ राइट्स मात्रै नदिने।
भोटिङ राइट्स त पर्दै परेन नि, त्यो त राजनीतिक नियुक्ति त हो नि। कुलमानले भोट हाल्न पाउँछ र सधना पाएर अहिले हितेन्द्रले पाउँछ र अब त्यो के अरे हाम्रो लव राईले पाउने हो र भोट हाल्न, होइन? पाउने होइन नि। हो, त्यस्तै एउटा पोस्ट बनाएर टक्क राखिदिने स्थायी आलोचक
भोटाले राइट दिने हो भने त फेरि एक भोट चाहिँदाखेरि सरकार बनाउँदा माननीय मन्त्रीको फेरि च्याकेता हुनसक्छ।
होइन। म एउटा मन्त्री बराबरको होइन, राज्य मन्त्री बराबरको सुविधा दिएर
सुविधा दिने, अगुवा पछुवा पनि दिने।
आजीवन प्रतिपक्ष भनेर नियुक्ति गर्नुपर्छ भनेर मलाई फिलिङ लागेको थियो। किनभने उनी जसको सरकार आए पनि सरकारको कमजोरी अहिले पनि औल्याउने भए भने पछाडि त यी काङ्ग्रेस पनि होइन रहेछन्, एमाले पनि होइन रहेछन्, यी माओवादी पनि होइन रहेछन्, ऊ पनि होइन रहेछन्, यो त सत्ता भएको विरुद्धमा भएकाले हाम्रो भन्नान्दो रहेछ भने पछाडि यी मान्छेलाई स्थायी प्रतिपक्षको होइन पर्मानेन्ट आलोचक राख्नुपर्छ भन्ने मलाई फिलिङ भएको थियो।
यी माओवादी जिम्मा दिनुपर्छ। जस्तो काङ्ग्रेसमा शेरबहादुर देउवाको परिवारले जस्ता सुकै हरू पनि पचाउन सक्छ भनेर भनिन्थ्यो होइन,
शेरबहादुरले पचाउनु सक्दैन नि, सक्दैन नि, त्यो त गलत हो, त्यो गलत हो नि।
आलोचना पचाउन सक्छ शेरबहादुरले, ओलीले पचाउन नसक्ने भन्ने।
शेरबहादुर सहनै नसक्ने भएको हुनाले सुन्दै सुन्दैन। शेरबहादुरलाई तपाईँले जेसुकै प्रश्न गर्नु, मैले त 500 हजार नोट हटाउँ भनेर त म शेरबहादुर ओठा जान्न भने हान्छ है कोदाला बाँसले फुटाएर मलाई भनेर भने मैले। किन ऊ छेउमा आएर उसलाई घाटा लाग्ने काम मैले बोले पछाडि कोदाला बिड फुकालेर हान्दैन मलाई,
धन्न जानुभयो भने चाहिँ जिउ जोगाउनै गाह्रो हुने रहेछ।
त्यसकारण म जान्न भनेर भने नि मैले। त्यो मान्छे सुन्दैन, न उसलाई सहनै सक्दैन, त्यसकारण सुन्दै सुन्दैन। रिस उठ्ने भएको हुनाले ऊ सहन सक्दैन, त्यसकारण सुन्दैन। तपाईँले देख्नुभयो नि सारा ढकाललाई कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने? म पनि बेलायतमै पढायो, अक्सफोर्डमै पढ्नुपर्छ भन्ने छ भनेर जवाब दियो भएदेखि त यत्रो मुख लाएर अहिले भोटमान डडेलधुरा जाँदैन थियो नि त सारा ढकाल। सारा ढकाललाई कहाँबाट ल्याउने भनेर त्यसले थर्काएको होइन। अनि अस्ति खड्गप्रसाद गिरीलाई गाली गर्दै गर्दा देउडा नाच्न गएका बेला मुख झड्याएको होइन? ऊ कति चाँडो मुख फर्काउँछ तपाईँलाई थाहा छ शेरबहादुर?
तिमीहरूलाई बदमास हो भन्ने।
म सहन सक्दिनँ त्यसकारण सुन्दै सुन्दिनँ भन्छ, सुन्दैन त्यसकारण बोल्दैन। यो छुकछुके हो के त्यो सुलसुले हो, त्यो सुलसुले शेरबहादुर भनेको नेपाली राजनीतिमा। खड्गप्रसाद गिरी सुन्छ सहन जवाब फर्काइहाल्छ, छुकछुके हो होइन। त्यो अर्को नानी दाल भन्ने छ, त्यो सुन्छ सहन्छ, राम्रो गुण छ त्यसको, न सहन्छ, जति भने पनि सहन्छ त्यो।
सहने जति जे भए पनि सहने।
किनभने सुन्दैन थियो भनेदेखि बेला बेला मलाई यसो भने भनेर भन्दैन थियो, नसुने भए भनिन्छ।
सुनेरै सहने भयो।
सुन्ने र सहने क्षमता त्योसँग छ।
बरु रौसी खा टाउको ठोक्ने बरु।
त्यो चुलबुले बरु टाउको उठाउँछ, वाक्क गरेर टाउको उठाउँछ, त्यो सुन्छ र सहन्छ होइन। सहनै सक्दैन र सुन्दै सुन्दैन त्यो वाइट बडी देउबा होइन। खोजी खोजी सुन्छ, बोलाइ बोलाइ थुन्छ। यो छुकछुके खड्गप्रसाद गिरी खोजी खोजी सुन्छ। यदि गाली गरेका कुराहरू कसले गाली गरेको छ त्यो कहाँनिर के भन्नु जम्मै थाहा हुन्छ। कस्तो कुरो गरे भोलि तपाईँ म भोट बोल्न जाउँ त, भेट्न जाउँ त, कार्यक्रम राखेर एउटा कहाँ कहाँ के के भनेर गाली गरेको छ त्यो जम्मै जवाब दिएन भने मारिदिनु खड्गप्रसाद गिरीले। शेरबहादुरले त मलाई चिन्दै चिन्दैन, उसले सुने पनि छैन हेरे पनि छैन, के कस्तो कुरो गरे
खैर अब यो अब जस्तो रमेश लेखक आफैमाथि पनि मानव तस्करीको आरोप छ होइन। अब यसका अलावा जसरी बुढा नीलकण्ठ दरबारको चाहिँ यसले हुकुम चाहिँ फरमान चाहिँ मानेर अहिले पत्रकारहरूले पनि पकडा पनि
हो। खेदाल्न हो त्यो, खेदाल्न हो त्यो। हप्ता असुल गर्नलाई खटाएको मान्छे होइन भने त्यो एजेन्ट होइन त्यो। बुढा नीलकण्ठको एजेन्ट न्यून भिजिबिलिटी होइन, अनि न्यून भिजिबिलिटीको एजेन्ट तीर्थे अर्को पार्टनर छ त्यहाँ। अनि यी सबैको सहमतिमा संरक्षणात्मक खर्च पठाउने हो। यसपालि कुन ठाउँको किस्ता रोकियो, त्यसकारण यसलाई यो अभिगत आयो। यो दशा लागेको तिन कुनेमा मान्छे मारेको हुनाले न्यून भिजिबिलिटीले अहिलेको बालवाला गृहमन्त्रीले अनाहकमा जनतालाई मारेको कारणले त्यसलाई सबैभन्दा चाँडो अपराध लाग्यो, दशा लाग्यो।
यो ठुलो दशा आइलाग्यो।
अब त त्यसको राजनीति त छैन त बाहिर निस्केपछि
अब के हुन्छ त ठ्याक्कै? ल त्यसो भए भन्नुहोस्, पक्राउ पर्छ दिलभूषण?
अब काहीँ केही हुँदैन। यसको जिउभरि लुतो लागेको छ। दिलभूषणको त के हुन्छ, पक्राउनी गरे नै जे गरे पनि, सुन्नुहोस् है, पक्राउनी गरे नै दिलभूषणको धरोटीमा छुट्ने हो, अरू केही हुने होइन।
धरोटीमा छुट्न सक्छ, त्यहाँभन्दा त के गर्नु?
धरोटीमा छुट्ने हो, लिएर गएर अरू त के नै हुन्छ र त्यहाँ होइन। त्यहाँ एउटा राखिदिन्छन्। यो गरे के भनेदेखि एउटै मात्र क्या, त्यो हाम्रो लाज भयो, हामीले जसले त्यो गलत न्युज लेख्यो त्यसलाई त मुद्दै हाल्यौँ नि त।
भनेर चुनावमा जाँदाखेरि बोल्न निम्ति बनाएको बाटो बनाएको मात्रै हो होइन।
होइन, यो त अब मूलभूत रूपमा एउटा कुरा के भन्छन् भने जस्तो उनीहरूको लागि त त्यो होला होइन, तर हरूको लागि र फ्रिली बोल्नेहरूको लागि सत्ता र शक्तिमा रहेका शासकहरूको कमी कमजोरी औँल्याउनेहरूमाथि त यो त मनोवैज्ञानिक रूपमा त ठुलो दबाब पनि हो नि फेरि।
अब यसलाई कसरी हेर्ने भन्नुहोस् है दिवसजी। कतिपय पत्रकारहरू खोजमूलक तरिकाले गरेर लिएर गएका छन्, त्यस पछाडि गएर कहाँनिर चाहिँ यो पेलान परेको छैन। अब एबी न्युज टेलिभिजनलाई राजेन्द्र बानिया घाँडो भएर निक्ले होइन, निस्कनुको कारण उनले लिएर आएको अन्तर्वार्ता त्यो रोक्नु पर्यो, त्यो अन्तर्वार्ताले घात हुन्छ भनेर त्यो अन्तर्वार्ता क्याच गर्दै हुनाले र त्यो भए पछाडि असह्य भएर राजेन्द्र बानियाले छोडे होइन। होइन, टिकाराम यात्रीलाई टिकारामले AP1को डाइरेक्टर बनेर बसे होइन, ए अन्नपूर्ण AP television AP1 टेलिभिजनको होइन।
Annapurna television.
हामीले त्यतिखेर अमेरिकन पार्टी वान भनेर नाम राखे, त्यो बेला अध्यक्ष उनी नै थिए। हामी एमसिसीको पक्षमा विज्ञापन बजाए पछाडि हामीले उनलाई त्यो सन्दर्भमा यो विज्ञापन बन्द गर्नुपर्छ भनेर हामी डेलिगेसन गएको हो होइन। त्यो डेलिगेसनको जाँदाखेरि AP1 टेलिभिजनबाट त्यो गरिसके पछाडि उनीले अहिले आफैले त्यो स्वाभिमान गइसके पछाडि आफै टिकाराम यात्रीको च्यानल चलाएर बसेका छन्,
यात्री मिडिया भनेर
यात्री मिडिया हो। अर्को दिलभूषणहरू कान्तिपुरका पत्रकारहरू छोइसक्नु थिए, बरु बालुवाटार सिधै गएर म प्रधानमन्त्रीलाई भेट्न आएको, 3 दिन भइसक्यो धाएको भने पछाडि अनि त्यहाँ नाम लेख आइडेन्टिटी ले भनेर चेक गरेर भित्र जान दिन्थ्यो।
मान्छेलाई मान्छे चिन्दैन।
ऊ त्यहाँ चोकमा आएर मलाई पास पठाइदिनु न भनौँ भनेदेखि सिंहदरबारभित्र हामी छिर्न पाइन्थ्यो। सिंहदरबार छिर्नलाई बरु गाह्रो हो, छिरे पछाडि मन्त्रीका ढोकामा बसेर कुरेर गएर मन्त्री भेटेर अहिले जुनसुकै मन्त्री पनि भेटेर आउन पाइन्छ। अलिक टाइट हुन्छ गृह मन्त्रालयमा, पुलिसको मन्त्री भएर होला होइन, अलिक टाइट गर्छन्। त्यहाँ त मैले ब्यानरै बोकेर गएको, म नारायण काजी बोठा ब्यानरै बोकेर गएको हो नि त भित्रै, अनि त्यहाँ पुग्न सजिलो थियो। तर कान्तिपुरभित्र गेटाडा छिर्नदेखि लिएर गएर पत्रकार बसेका ठाउँतिर जानलाई त महापत, त्यो त महापत
बरु मङ्गल ग्रहमा पुगेर आइन्छ, त्यहाँ पुग्दैन।
गएर आइन्थ्यो होइन। त्यो अहमता कान्तिपुरका पत्रकारहरूसँग थियो। अब अलिअलि त्यो बिउ बाँकी नै रहेछ, दही पखाली भएको रहन्छ दिलभूषणसँग चाहिँ, त्यो चाहिँ थाहा भयो दर्ता गर्थे
भएको भए दर्ता गर्थ्यो होला। दर्तै नगरिकन चलाएर है चलाउँछ सेकतली।
होइन। त्यो चाहिँ अब मैले त्यहाँबाट हेरेँ होइन। अब अरू त मैले भन्नु के छ र। अनि मैले भन्न खोजेको पत्रकारहरूलाई अहिले पनि पत्रकारहरू दाम दिए पछाडि पक्षमा बोलिदिने पत्रकारहरूको छ्यापछ्याप्ती छन्, झरझरे दाम बने पछाडि पछाडि लाग्छन्।
जस्तो भिडभाड छ।
राजा धनी छ, राजाले पैसा दिन्छ अरे भने पछाडि राजाको पछाडि भनेर राजावादी बन्दै हिँडे, तैँले पैसा ढडक्कै फाल्दै भन्दै त हुन्छ कि क्या मलाई भनेर कुद्ने राजावादी तपाईँ हामीले कति देखेका छौँ, देखेको छ होइन।
कति देख्यौँ देख्यौँ।
भनेदेखि अब म त कस्तो मान्छे हो भने नि होइन, आफूलाई भोट नआउँदाखेरि पनि सुई सुई गएको, मलाई काङ्ग्रेसले गोकुल बाँसकोटालाई टेलिफोन गरी गरी यतै म सहाउँछु, के गर्नु पर्यो, मलाई अलिकति व्यवस्था मेरो लागि हुन्छ भने म सहाउँछु भनेर गोकुललाई आफूलाई खाँचो परेको थियो, ऊ गएको भए 2 लाख दिन्थ्यो होला होइन। अनि कति 1 लाखसम्म लैजा, के गर्ने भने 50,000 हुन्छ भन्थे। भाउ बढी आउँथ्यो, भाउ घटीमा उसले चुनाव जित्थ्यो, बेचिदिए भोट। त्योसम्म देखेको छु मैले। गोकुलले भ्रष्टाचार गरेर पैसा कमाइन्छ, त्यो यही बेला हो मौका, यही बेला खानुपर्छ भनेर गोकुलले पैसा खाने, 17,000 बढी भोट छ, पैसा पनि खाइन्छ, काङ्ग्रेसले पनि जित्छ भन्दै काङ्ग्रेसले बेच्दा बेच्दै गरे भोट होइन 23,000 भोट परेछ, 17,000 बढी गठबन्धनको थियो, 6,000 बढीले गोकुलले जित्यो। भइदिन्छ, मैले 500 भोट खा बेच्दा के फरक पर्छ भनेर बेचे, कोही कोही काङ्ग्रेसले भोट बेचिदिए, गोकुलले फेरि आफ्नो मूल्यमा किन्न पायो।
भन्दै बेच्दै गएर
टेलिफोन गरेर किन्न आइज भने पछाडि भाउ उसको त हो नि। सर्लक्क चुनाव जित्यो, 70 करोडको समस्याबाट हल भयो। अहिले सिधा भएर मण्डन देउपुरबाट दोस्रो पटक सभासद भएर मजाले अहिले बाउले झोला बोक भन्दा नि बोकेन, आमापट्टि लगाइन्थ्यो, बोक्दैन ल जा।
अब त
तिमीले हेपेको पाऊ म आमापट्टि लामा।
लाग्यो बाउले जे भन्यो त्यही गर्थ्यो, अहिले झोला बोकेन। झोला नबनाउने गोकुलको शब्द सुने पछाडि म एमाले हो झोले होइन भनेर उसले भन्ने पछाडि हामी झोले होइन भन्ने एमाले कति निक्ले निक्ले।
निक्ले निक्ले।
कडको प्रसाद गिरीलाई 600मै टुङ्ग्याइदिए यार।
ए दिन त यस्तो पनि आउने रहेछ है। अब ओलीले म झोले हो भन्दा गोकुलले होइन म झोले।
आयो नि गोकुलले होइन भन्दै र ओलीको झोले अभियान चल्दै गएको बाटैमा सुक्यो यार। गोकुलले बोले पछाडि सुकिहाल्यो नि,
भक्तपुरतिर के पुगेको थियो सुक्यो त, काभ्रेतिर त पुग्नै पाएन।
सरलाई पनि सुकाइदियो, पुदै भएन भने। अब यो मैले देखेर भएर आएको मान्छे म होइन भने पछाडि यहाँ नबिक्ने को छ, काहीँ कतै विकृति भन्ने कुरो हुँदै नभएको भन्ने ठाउँ नै नदेखेर मैले सिङ्गल खाता बना 500 र 1000 हटा, पारदर्शी अर्थनीति आउँछ, त्यस पछाडि मात्रै यी भौचियाहरूलाई जनताले भोट हाल्दैनन्, गतिलो मान्छे आउँछ भनेर हिँड्या।
तर तुलनात्मक रूपमा नि जस्तो राज्य संयन्त्र राजनीति नै फोहोर भयो भने त्यसका बाछिटा सबै ठाउँमा पर्छ, सबै विकृत हुन्छ है। त्यसो कार्यपालिका, न्यायपालिका, अन्तत कार्यपालिका भनेको व्यवस्थापिका, न्यायपालिका र पत्रकारिता सम्म नै पुग्छ त्यसको। तर तुलनात्मक रूपमा दक्षिण एसियामा नेपालको पत्रकारितालाई त राम्रो मानिन्छ नि त फेरि।
यस्तो छ नि त, तपाईँको पैसा खाने पत्रकारहरूको समूहहरू भनेको हिजोको दिनको अहिलेका छन् नि, अहिले भन्दै गर्दा दर्जने दर्जने समूह छन्जेलसम्म कायापलट हुन्थ्यो। किनभने मैले देखेको छ, पढ्नु है म भन्छु बोलवाला चल्दाखेरि होइन, जगदम्बा सिमेन्टको करतुत होइन, यसरी ठगिँदैछ जनतालाई, आउँदैछ एक्सक्लुसिभ, हेर्न नभुल्नुहोला जगदम्बा डन्डीको भनेर विज्ञापन आउँथ्यो कि 10 दिन 15 दिन कहिले आउला भनेर कुरो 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 मिलिसक्दो रहेछ र अनि समाचार आउँथ्यो यत्रो खुरुक्क, डन्डीमा लचकता नभेटिएको, सिमेन्टी 43 ग्रेड हुनुपर्ने ठाउँमा 41 ग्रेड पनि पाइएको, तातन जारा समाचार हुन्थ्यो।
दर्जने समूहको बोलावाला चल्दछ।
दाम समातिसकेका हुन्थ्यो, दाम समाते पछाडि समाचार चुरो कुरो भएको थियो भने अहिले
भोलिपल्ट पर्सिपल्ट त्यही पत्रकारले जगदम्बा सिमेन्ट भनेर जगदम्बा डन्डी लिएर ब्रान्ड एम्बेसडर भन्थ्यो।
विज्ञापन गर्थ्यो, ब्रान्ड एम्बेसडर बन्थ्यो। अनि सुन्नुहोस् अब अहिले सुन्नु न, अब अहिले अर्को हेर्नुहोस्, हो अब अहिले अर्को हेर्नुहोस् क्या, अर्को के भयो अहिले चाहिँ के छ भनेदेखि यो हामी जस्ता बोल्नेलाई पनि पैसा आउँदैन,
रवि लामिछानेले नि गरे नि त्यो त, अम्बे स्टिलवाला। आउँदैन।
तपाईँहरू जस्तो क्यामेरालाई नि पैसा खुवाउँदैनन्। कारण के थाहा छ? अब बाँडे ल्याएर जम्मै सिद्धिन्छ, त्यति भए एक सङ्ख्या बढौँ। अर्को तपाईँले पाए पछाडि तपाईँले अर्कोलाई कान बुदिने, ऊ त्यही समाचार बनाइहाल्ने, ऊ पनि लिन गइहाल्ने। मैले बोले पछाडि मलाई पैसा दियो, म अर्कोलाई यसो बोल्न भनेर उसलाई लगाइदिने, उसको नि खर्चको समस्या टरिहाल्ने। अब दिएर साथै नलाने भए पछाडि भनेर साथै लाग्दैन। त्यही भएर पाउँदै नपाउने भएपछि इमान्दार त बन्नु नै पर्यो। उही हामी घुस खाने मौका नपाएर इमान्दार भएकाहरू, हामीलाई घुस खाने मौकै छैन त हामी इमान्दार नभए को हुन्छ होइन? त्यसले गर्दाखेरि पत्रकारहरू राम्रा देखिया, अनि नेपालका प्रहरीहरू सक्षम देखिया, खुरापाती नै खुरापातीका माँजाड हिँडे पछाडि त्यो ट्रेनिङ प्राप्त भइहाल्यो है, पुरा पर्छ।
ट्रेनिङ दिनै परेन, पर्दैन।
अपराधै नहुने ठाउँमा बसेका मान्छेले कसरी ट्रेनिङ गर्नु? नेपालका डक्टर एकदम राम्रा, अनेक थरी रोग हेर्नुपर्ने, एकचोटि पास गर्ने बित्तिकै डाक्टर के अचै भए पछाडि क्यान्सरदेखि लिएर गएर रुवा खोकीसम्म जम्मै हेर्नुपर्ने उसले,
अपरेसन पनि उसैले गरिरहेको छ, सिटामोल पनि उसैले।
सिटामोल पनि उसले बेचिएको छ। अनि जम्मै रोगको बारेमा कसलाई कस्तो हुन्छ उसले थाहा पाए पछाडि ऊ जस्तो अनुभवी को हुनु? अनुभवको आधारमा चल्ने न हो त होइन। मैले पढाएको विद्यार्थी 7 कक्षाबाट 8 कक्षा गएन, गणित मैले पढाउँथेँ, सिकाउन पनि सकिनँ भनौँ न, उसले पास नगरे हो, मैले नसिकाएर त होला नि, पास गर्न सकेन, स्कुलै छोडेर गयो। अहिले स्क्यापेटर खुर्र चलाउँछ, मलाई आउँदैन, गाडी चलाउँछ खुर्र लिएर गएर, म चलाउन जान्दिनँ, इन्ची इन्ची नापेर चलाइदिन्छ भने धनी पनि भइसक्यो, पेसा जान्दो रहेछ नि एउटा विषय, जम्मै पो आउँदो रहेछ त, मान्छे एक्सपर्ट त आफ्नो क्षेत्रमा हुँदो रहेछ त होइन।
पढ्ने भन्दा त्यही धनी भइसक्यो।
अहिले व्यापारै गरेर लिएर जाँदाखेरि पनि मभन्दा सक्सेस भइरहेछ भनेदेखि यो एउटा कुरो के छ भने मान्छेले कुनै एउटा सेक्टरमा एउटा मान्छे पोख्त हुन सक्छ, त्यहाँबाट चल्छ होइन, अरू काहीँ केही हुँदैन होइन, यो देखियो होइन। त्यसकारण अब यहाँ अरू यिनको व्याख्या गरेर के उही सोधनी पुण्य आए पछाडि भनौँला। हजार जिब्रा भएका शेषनागले नि नसक्या मैले के सकौँला।
हुन्छ हुन्छ हुन्छ, समय दिनुभयो, यहाँसम्म आएर आफ्ना अभिव्यक्तिहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस्त नमस्कार।